किन नेपालको नेताहरूलाई पब्लिकले गाली गर्छन्? कुनै गेम हार्यो भने पनि गाली खाने नेता हुन्छ, बाढी आयो भने गाली खाने नेता हुन्छ, जे गरे पनि नेतालाई गाली, गेम हार्यो भने गाली खाने नेता हुन्छ, बाढी प्राकृतिक विपत्ति आयो भने त्यसको गाली खाने नेता हुन्छ, सीमा मिच्यो भने त्यसको गाली खाने नेता हुन्छ, गाडी पल्ट्यो भने, सवारी दुर्घटना भयो भने गाली खाने नेता हुन्छ।
तपाईलाई केपी ओलीको हनुमान भनेर चिनिन्थ्यो।
नमस्कार, मेरो नाम हो दुर्गा। आजको भिडियोमा नेताहरूलाई किन आखिर गाली गर्छन् जनताहरूले, पब्लिकले किन नेतालाई गाली गर्छन् त्यसको बारेमा। सबैभन्दा पहिलो कुरो, नेपालमा बेरोजगारी एकदमै व्याप्त छ, जसले गर्दा जनताहरू फ्री छन्। नेताहरूले हरेक पल्टको चुनावमा
किर्तिपुरलाई नेपालको यस्तो नमुनाको नगर बनाउन सकिन्छ जसको घरबाट निस्केका बच्चाहरूले अबको 5, 6, 7, 8 वर्षपछि यी कतार जाने छैनन्, मलेसिया जाने छैनन्, इजरायल जाने छैनन्, यही किर्तिपुरको डाँडामा बसेर हातमा ल्यापटप राखेर दिनको महिनाको 2 लाख, 3 लाख, 4 लाख यही डाँडामा बसेर आम्दानी गर्नेछन् भन्ने ती तन्नेरीहरू बनाउन सकिन्छ।
देश विकास गर्ने, युवाहरूलाई स्वरोजगार बनाउने, युवाहरूलाई रोजगार बनाउने विभिन्न आश्वासनहरू दिन्छन्। अब मान्छे बेरोजगार भइसके पछाडि इन्टरनेटको पहुँच पछिल्लो समय नेपालमा घर घरमा इन्टरनेट, घर घरमा वाइफाई छ, प्रत्येक मान्छेको हातमा फोन छ, इन्टरनेट सुविधा।
किर्तिपुरले।
नेतालाई भोट दिँदा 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 रोजगारी दिने, देश विकास गर्ने, देशभित्र रोजगारीको अवसरहरू सिर्जना गर्ने यस्ता धेरै आश्वासन नेताहरूले दिए र चुनावको टाइममा, भोटको टाइममा उनीहरूले हुने नहुने आश्वासन दिन्छन् र जनताहरू नेताको कुरालाई विश्वास गर्छन्। र जब उनीहरू निर्वाचित हुन्छन् अनि निर्वाचित भइसकिसके पछाडि उनीहरूको जागिर पक्का भयो, उनीहरूको जब फिक्स भयो नेताहरू। त्यसपछि त्यो पावरमा पुगिसकिसके पछाडि नेताहरूले देशभित्रै रोजगारी सिर्जना गर्ने, सरकारी तौरबाट कुनै पनि त्यस्तो रोजगार सिर्जना गर्ने कुनै पनि त्यस्तो कदम चाल्दैनन् र निजी क्षेत्रबाट सञ्चालन रहेका उद्योग धन्दाहरू अथवा जसले रोजगार दिइरहेका छन्, जो उद्योगीहरू छन्, जो व्यापारीहरू छन्, अप्ठ्यारोमा पार्ने विभिन्न खालका नीति तथा कार्यक्रमहरू लिएर आइरहेको छ सरकारले। र झन् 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 नेपालमा बेरोजगारी समस्या बढ्दो छ, जसले त्यही भएर अब जनताहरू बाठा भइसके। उनीहरूलाई रोजगार दिन्छु, उनीहरूलाई स्वरोजगार बनाउँछु भनिसके पछाडि त्यो बाचा पुरा नगरेको कारणले गर्दा चाहिँ नेताहरूले सबैभन्दा धेरै गाली खान्छन्। नेताहरूलाई गालीबाट बच्ने, जनताको गालीबाट बच्ने अथवा ताली पाउने, सम्मान पाउने एउटै उपाय भनेको जनतालाई रोजगारी दिनु हो। जनता रोजगार भए हरेक व्यक्ति उसको एउटा काम हुन्छ, कुनै न कुनै उसले काम पाउँछ, काम गर्छ र ऊ एउटा काममा व्यस्त हुन्छ भने उसलाई बाहिर दुनियाँमा के भइरहेछ त्यो कुरामा म्याटर हुँदैन, परवाह हुँदैन। ऊ आफ्नो ध्यानमा, आफ्नो काममा तल्लीन हुन्छ, लागिपर्छ र अरूको बारेमा सोच्ने फुर्सद हुँदैन। खाली भइसकिसके पछाडि खाली दिमाग शैतानका बास। त्यही भएर नेताहरूलाई मेरो अनुरोध कि गालीबाट बच्नु छ, जनताको गालीबाट, बेइज्जतीबाट हुनबाट बच्नु छ भने जनतालाई रोजगार हुने, रोजगार दिने उपायहरू खोज्न पर्यो, रोजगारी सिर्जना गर्ने उपायहरू खोज्नु पर्यो र त्यसमा फटाफट काम गर्नु पर्यो। जबसम्म देशमा बेरोजगारी समस्या रहिरहन्छ तबसम्म नेताहरूले गाली खाइरहन्छ, तबसम्म उनीहरूको बेइज्जत भइरहन्छ। नेताहरूले गाली खानुको सबैभन्दा प्रमुख कारण भनेको युवाहरूको बेरोजगारी समस्या हो। जनतालाई काम दिने बित्तिकै नेताहरूले गाली खान कम हुन्छ। तपाईँलाई आजको भिडियो कस्तो लाग्यो? मन पऱ्यो भने भिडियोमा लाइक, सेयर, च्यानललाई सब्सक्राइब तथा भिडियोमा कमेन्ट गर्न नभुल्नुहोला। हस् त, नमस्कार।